जुन हाम्रो हेल्पिङ ह्यान्ड्सले अब सङ्गीत चोकदेखि इटहरीसम्म सरसफाइ गरेको छ, त्यसको विषयमा भाइलाई कस्तो महसुस भइरहेछ र कस्तो लागेको छ भाइलाई?
यस दाइहरूले नयाँ कामको सुरुवात गर्नुभएको रहेछ होइन? ए फर्स्ट टाइम हो कि पहिला पनि गरिसक्नु भएको तपाईँहरूले?
पहिले पनि गरिसकेको।
जस पहिला गरिसक्यो, अब फेरि यसलाई प्राथमिक।
पहिले पहिले के के गरेको छ भने 21जनालाई निःशुल्क सुधार केन्द्रमा लगेर उपचार गरियो।
हजुर दाइ, गरियो। अब चाहिँ
अनि जाडो महिनामा टोपी वितरण गरियो।
हजुर दाइ,
अनि सडक, जुन सडक बन्ने क्रममा त्यहाँ हलगडा खाल्डोमा 4-5 जना दुर्घटना गरेर कोही अपाङ्ग भयो, कोही मृत्यु भयो।
हजुर दाइ, हजुर
त्यसमा 6 लेनकोमा हामीले होर्डिङ बोर्डहरू राखेर कार्यक्रम गऱ्यौँ।
हजुर दाइ,
अनि यो हाम्रो बाल आश्रय के भन्छ नि हाम्रो, त्यहाँ गएर हामीले विभिन्न कार्यक्रम गरेर वितरण गरेर सहयोग गरेर विभिन्न कार्यक्रम गरिरहेको छ।
बाल आश्रम
यो सरसफाइ कार्यक्रम चाहिँ पहिलो हो, एड भयो।
पहिलो यसमा एड भयो होइन दाइ? जस तपाईँहरूको मैले पनि ठ्याक्क तपाईँले फेसबुकमा कि युट्युबमा ठ्याक्क हाल्नुभएको थियो, मैले पनि हेरेँ। त्यस तपाईँ सङ्गीत चोकमा त्यस दाइहरूले
इटहरीको मुटु भनौँ न, अब इटहरीको मेन चोक भइरहेछ सङ्गीत चोक।
इटहरीको मुटुमा तपाईँहरूले जस अलिअलि फोहोरहरू भइरहेको त्यसलाई अलिअलि तपाईँहरूले नै सुरुवात गर्नुभएछ। अरू कसैले म देखिरहेको थिएँ यहाँको हाम्रो उपमहानगरपालिका इटहरीले चाहिँ के छ नि एउटा तपाईँलाई।
वातावरण
हजुर
वातावरण सम्बन्धीको त एउटा कुनै फ्याकल्टी र आइएनजिओ एनजिओ भन्ने के भन्छ नि,
हजुर, उहाँहरूलाई दिनुभएको छ होइन, तर उहाँहरूले भित्र भित्र रूपमा उहाँहरूले सरसफाइ गर्नुभएको छैन।
ए वातावरण शाखाले।
उहाँहरूले चाहिँ भित्र रूपमा सरसफाइ गर्नुभयो। यहाँ बाटो बाटोमा अलिअलि त्यो मान्छेले पोका सोका छ, ट्र्याक्टर आउँछ, त्यही फाल्ने काम मात्रै भइरहेको थियो। तर दाइहरूले जस नयाँ सुरुवात गर्नुभएछ, सङ्गीत चोकको छेउछेउमा फोहोरहरू थुप्रेर रहेको फोहोरहरूलाई चाहिँ पहिले यो 3-4 दिनको कार्यक्रम होइन त तपाईँहरूको, 3-4 दिन अगाडिको कार्यक्रम होइन त यो?
हिजो शनिबार।
ए हिजोको कार्यक्रम, हिजोको कार्यक्रममा तपाईँहरूले सरसफाइ यस्तो गर्मी मौसममा पनि
उहाँ हुनुहुन्छ एकजना तारा भाइ।
आफूलाई गर्मी सर्मीको पीडा सिडा नभनिकन सरसफाइमा लाग्नु भइरहेछ। यस्तो यो तपाईँको यो जेठको मौसममा यस तपाईँहरूले राम्रो काम गर्नुभयो होइन दाइ?
घुमाउनु न यता पनि।
यस राम्रो काम गर्नुभएको छ दाइ। आउने समय र आउने दिनहरूमा पनि यस्तै कामहरू गर्दै जानु होला भन्न चाहन्छु। धन्यवाद।